भूकम्प हल्लाएको महसुस। सबै सुरक्षित रहनुहोस्, जतिखेर पनि आउन सक्ने यो धक्का नेपालमा पनि विनाशकारी भूकम्प। सबै सचेत रहनको लागि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। सचेत रहनुहोस्, जे पनि हुन सक्छ। सम्पूर्णमा नमस्कार, म निर्मल रम्तेल। सदाझैँ यहाँहरूको बिचमा म विभिन्न गतिविधि र सामग्रीहरू लिएर यहाँहरूको बिचमा आइरहेको छु। पक्कै पनि यहाँहरूले महसुस गरिसक्नु भएको छ। आजको विषयवस्तु र सामग्री 2081 पौष आज 23 गते, ठिक 23 गतेको यो बिहानको 6:50को समयमा यहाँहरूले महसुस गर्नुभएको हाम्रो छिमेकी राष्ट्र चिनको तिब्बतमा केन्द्रबिन्दु बनाएर आएको यो भूकम्पको सन्दर्भमा यहाँहरूको बिचमा आजको विषयवस्तु पस्कँदैछु। ठिक बिहान 6:50को समयमा हामी नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले महसुस गरेको यो भूकम्पको जुन धक्का, जसको कारणले आज हामी नेपाली महानुभावहरूले यो भूकम्पको धक्काको महसुसले केही समय अस्तव्यस्त भएको कुरा यहाँहरूको बिचमा लिएर म आइरहेको छु। यो आज पुस 23 गते बिहान ठिक 6:50को समयमा भूकम्पको धक्का महसुस गरिएको थियो। उक्त धक्का 6:50देखि 6:53को समयसम्म हामीले उक्त भूकम्पको धक्काको महसुस गरिएको थियो। उक्त भूकम्पको धक्का पश्चात नेपालका हरेक सहरहरूका महानुभावहरू अस्तव्यस्त र बाहिर निस्किने, विभिन्न ठाउँहरूमा जुट्ने र केही समय कोलाहल भएको महसुस पनि हामीले गरेका छौँ। यसै गरी अहिले म यहाँहरूलाई हाम्रो नेपालको सिन्धुली जिल्ला कुञ्जर गाउँपालिका स्थितबाट सञ्चालित निर्मल रम्तेल युट्युब च्यानलबाट सिन्धुली जिल्लामा भएका गतिविधिहरू र नेपालमा भएका गतिविधिहरूको सन्दर्भमा पनि यहाँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, उक्त यो बिहान 6:50मा जुन भूकम्पको धक्का महसुस भएको थियो, उक्त भूकम्पको धक्का हाम्रो छिमेकी राष्ट्र चिनसँग जोडिएको तिब्बत सिमाना रहेको दिंगे काउन्टी भन्ने स्थानमा केन्द्रबिन्दु रहेर जुन 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। उक्त भूकम्पले हाम्रो नेपालका सीमावर्तीमा रहेका सोलुखुम्बु, पाँचथर, इलाम, ओखलढुङ्गा, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा यसले धक्का पैदा गरेको थियो भने उक्त धक्का पश्चात त्यस क्षेत्रमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भूकम्पको धक्काको महसुस गर्दै आफ्नो सुरक्षित स्थानहरूमा निस्किने र एक आपसमा जानकारी गराउने कार्य गरेको हामीले विभिन्न सञ्चार माध्यमबाट जानकारी लिएका छौँ। त्यसै गरी सिन्धुलीको पनि सदरमुकाम लगायत 9वटा स्थानीय तहमा यस भूकम्पको धक्का पश्चात सम्पूर्ण सर्वसाधारण मानवहरू विभिन्न सुरक्षित स्थानहरूमा निस्किने, केही समय अलि कोलाहल भएको र केही समय चाहिँ अस्तव्यस्त रहेको अवस्थामा त्यस धक्का बिस्तारै बिस्तारै कन्ट्रोल हुँदै गएको कुरा यहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ। तसर्थ यो भूकम्प पश्चात अहिले विभिन्न सामाजिक सञ्जालहरूमा उल्लेख गरिएको छ। सामाजिक सञ्जालहरूमा 2072 वैशाख 12 गतेको भूकम्प पश्चात विभिन्न समस्याहरू र त्यसका बारेमा अहिले महसुस गरिएको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालहरूमा पनि उल्लेख गरिएको छ।
सिजिटिएनले जानकारी दिएअनुसार।
यहाँहरूले यो सामाजिक सञ्जालमा उल्लेख गरेका गतिविधिहरू पनि हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यसरी भूकम्प गइसके पश्चात अहिले चिनिया समाचार संस्था जुन जानकारी दिएको छ, उक्त जानकारी अनुसार हाम्रो छिमेकी राष्ट्र चिनमा अहिले 53 जनाको मृत्यु भएको छ भने त्यहाँका विभिन्न भौतिक संरचनाहरूमा क्षति पुगेको छ, केही ठाउँहरूमा अस्तव्यस्त भएको छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र उक्त भूकम्पले हाम्रो नेपालको सोलुखुम्बुमा पनि केही ठाउँहरूमा क्षति गरेको भन्ने कुराहरू आइरहेको छ। क्षति गरेको यकिन विवरण चाहिँ केही समय पछाडि आउने कुराको हामीलाई जानकारी भएको छ भने त्यो क्षति विवरण आइसकेपछि पनि यहाँहरूको बिचमा हामी जानकारी गराउने नै छौँ। अहिले यसरी नेपालमा जुन खालको एउटा भूकम्पको महसुस गरियो र यो भूकम्पले सम्पूर्ण सर्वसाधारण जनताहरूलाई सडकमा निकाल्ने र 2072को भूकम्पको स्मरण गराउने कुराको पनि जानकारी गराएकै छौँ हामीले। तथापि पनि फेरि पनि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा महानुभावहरूलाई हामी हार्दिक के अनुरोध गर्न चाहन्छौँ भने तपाईँ हामीले 2072 पछाडि निर्माण गरेका भूकम्पका घरहरूलाई हामीले यथाशीघ्र प्रयोगमा ल्याउने र ती घरहरूमा सुरक्षित बसोबासको व्यवस्थापन मिलाउने र कोही काहीँ भूकम्प प्रतिरोधात्मक घरहरू बनाइएको छैन, यदि त्यस्ता प्रतिरोधात्मक घरभन्दा बाहेकका ठाउँहरूमा बस्नुभएको छ भने पनि यथाशीघ्र भूकम्प प्रतिरोधात्मक घरहरूमा चाहिँ सर्ने र बस्ने वातावरण सिर्जना गर्नुहोस्। च्यानल मार्फत यहाँहरूलाई देशमा भएका विभिन्न घटना, परिस्थिति र त्यसका समसामयिक विषयहरूमा यहाँहरूको बिचमा हामी पूर्ण फेरि जानकारी लिएर आउने नै छौँ। यो भिडियो अन्तसम्म नै हेरिदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार।